दर्शकवृन्द नमस्कार, म उमेश परियार। जस्तो कि तपाईहरुले यहाँ देखिरहनु भएको छ, आज कालेबुङको त्रिपाई स्थित थार्पा छोइलिङ गुम्बा कमिटीको आयोजनामा आज एउटा ठुलो बुद्धको प्रतिमा अनि उपवास केन्द्रको आज यहाँ उद्घाटन समारोह सम्पन्न भइरहेको छ है। 38वटा देशहरूबाट, 38वटा देशको विभिन्न पावन भूमिबाट लिएर आएको माटोबाट बनिएको एउटा बुद्धको प्रतिमा है, जो यहाँ हामीले देखिरहेका छौँ। यो एउटा ठुलो बुद्धको प्रतिमा छ, जसको मुटुमा है, देब्रेपट्टि भागमा मुटुमा छातीमा त्यो जुन प्रतिमा बनिएको छ सानो बुद्ध, त्यो त्यहाँ स्थापना गरिएको छ। र यो बुद्धको प्रतिमा अनि साथसाथै यहाँ मेरो पछाडि देखिरहनु भएको छ तपाईँले यो उपवास केन्द्र, उपवास केन्द्रको पनि आज एउटा यहाँ उद्घाटन छ है, जुन उद्घाटन तपाईँको 104 ग्यान्देन ठी रिम्पोछे मैसुरबाट आउनुभएको छ है, उहाँको बाहुलीबाट आज यो उद्घाटन गरिएको छ अनि यस उपवास केन्द्रको पनि उद्घाटन गरिएको छ। अहिले विभिन्न क्षेत्रबाट देश विदेशका विभिन्न भक्तालुहरू यहाँ उपस्थित भएका छन् भने गुरुको उपदेश सुन्नमा यहाँ व्यस्त छन् उनीहरू है। ती मैसुरबाट आएका 104 रिम्पोछे जसको बाहुलीबाट आज यो बुद्धको प्रतिमा अनि यो उपवास केन्द्रको उद्घाटन गरिएको छ है। र दर्शकवृन्द, यसरी कालेबुङमा प्रथमचोटि यसरी बृहत ठुलो रूपमा एउटा बुद्धको प्रतिमा स्थापना गरिनु यो प्रथमचोटि हो है। र कमिटीको भनाइ के छ भने है, यो स्मारक, यो प्रतिमा है यहाँ स्थापना गरिनुको मूल उद्देश्य उनीहरूको भनाइ अनुसार के हो भने यहाँको प्राकृतिक आपदादेखि यस क्षेत्रलाई बचाइराख्न है, प्राकृतिक आपदामा हुने विभिन्न सङ्कटदेखि यहाँको क्षेत्रलाई बचाइराख्न।
साथै गुम्बा परिसर अनि सम्पूर्ण क्षेत्रहरूको सुरक्षा र संरक्षण गर्न नै मूल उद्देश्य राखेर नै यो प्रतिमाको यहाँ आज उद्घाटन गरिएको, यहाँ स्थापना गरिएको गुम्बा कमिटीको भनाइ छ भने जसको आज है प्राण प्रतिष्ठा भनिन्छ, शुद्धि कार्य, त्यो आज मैसुरबाट आएका 104 रिम्पोचे उहाँको बाहुलीबाट गरिएका छन्। र अहिले हामी यहाँका भक्तालुहरूसित पनि बात गर्नेछौँ। जसरी यो मूर्ति स्थापना भइसकेपछि उहाँहरूलाई कस्तो लागिरहेछ है, उहाँहरूको विचार के छ, उहाँहरूलाई के सोच्नु भइरहेछ है, त्यो सम्पूर्ण विषय अहिले हामी सम्पूर्ण यहाँ भक्तालुहरूसँग बात गर्नेछौँ। आउनुहोस्। दर्शकवृन्द, यसरी अहिले हामी समक्ष एकजना भक्तजन हुनुहुन्छ है, उहाँसित पनि हामी बात गर्नेछौँ, उहाँलाई कस्तो लागिरहेछ। तपाईँलाई केटिभीमा स्वागत छ।
धन्यवाद।
हजुर, तपाईँ कहाँदेखि आउनुभएको?
ए, म गान्तोकबाट आउँ।
गान्तोकबाट आउनुभएको छ है। कालिम्पोङमा यसरी प्रथमचोटि है बुद्धको यति ठुलो एउटा प्रतिमा स्थापना भइरहेछ अनि साथसाथै उपास केन्द्र पनि यहाँ स्थापना भइरहेछ है, तपाईँलाई कस्तो लागिरहेछ त्यो माथि अलिक बताइदिनुहोस्।
यो त हाम्रो सबैको लागि एउटा सौभाग्य हो। हाम्रो भाग्यमा यस्तो लेखिरहेको रहेछ। हुनु त न्युङ्ने लागा भन्ने चाहिँ पहिला उहाँ एउटा छोटो एउटा हुनुहुन्थ्यो, तर त्यो पछि यो डिस्ट्रोय भएर अहिले चाहिँ नयाँ लगाउनु भएको रहेछ। यो चाहिँ एकदमै राम्रो। प्रथम कुरा त हाम्रो धर्मपट्टिबाट पनि भयङ्कर राम्रो। अर्को अब कालिम्पोङमा टुरिज्मको कुनै व्यवस्था छैन, त्यस कारण अब यो चाहिँ टुरिज्मको लागि चाहिँ एकदमै एउटा महत्त्वपूर्ण एउटा भइहालेको छ होइन। त्यसले गर्दा चाहिँ हामी सबै खुसी छौँ। कालिम्पोङको यहाँ पब्लिकहरूको लागि पनि भयङ्कर खुसी छ, बाहिरको मान्छेहरूको लागि पनि अब यहाँ दर्शन गर्नु बार बार आउँदाखेरि त हामी सबै त्यसको लागि चाहिँ एकदम धन्यवाद कालिम्पोङको मान्छेहरूलाई, कालिम्पोङ पब्लिक या टिबेटनको को छ यता जम्मैलाई चाहिँ धन्यवाद दिएर अन्त यो चाहिँ यस्तो बनाउनु सक्नु भएकोमा चाहिँ एकदमै राम्रो लाग्यो।
Thank you तपाईँलाई। जसरी दर्शकवृन्द हामीले थाहा छ है, पर्यटकहरूलाई एउटा लोभ्याउनको निम्ति है विभिन्न स्थानहरूमा, विभिन्न ठाउँहरूमा यसरी ठुल्ठुलो प्रतिमाहरू है स्थापना गरिने गर्छ। विशेष सिक्किम क्षेत्रमा विभिन्न धर्म अनुसार है विशाल प्रतिमाहरू है यहाँ स्थापना गरिरहेको छ भने यसरी नै अब कालिम्पोङमा पनि यस विशाल प्रतिमा जहाँ यहाँ आजदेखि स्थापना भएको छ है, जसले गर्दाखेरि केवल भक्तजनहरूलाई यहाँ आकर्षित मात्र नभएर विभिन्न स्थानबाट आएका पर्यटकहरूलाई पनि यसले एउटा आकर्षित गर्छ भन्ने प्रबल सम्भावना देखिन्छ। र अहिले हामी समक्ष हुनुहुन्छ गुम्बा कमिटीका पिआरओ टाँसी भोटियाजी, उहाँसित हामी बात गर्नेछौँ र सम्पूर्ण विस्तृत जानकारी उहाँसित हामी लिनेछौँ। यो बुद्धको प्रतिमा स्मारक यहाँ स्थापना गरिनुको उद्देश्य अनि उपास केन्द्र यहाँ उद्घाटन गरिने उद्देश्यबारे है। तपाईँलाई केटिभीमा स्वागत छ।
धन्यवाद, हजुरहरू यहाँ आउनुभएको धेरै धेरै धन्यवाद छ।
सुन्नुहोस् न, जुन आज यो उपास केन्द्र है अनि यो बुद्धको ठुलो प्रतिमा आज स्थापना भइरहेछ है, यो स्थापना गरिनुको मूल उद्देश्य औचित्य के छ अलिक बताइदिनुहोस् न।
कुरा चाहिँ कस्तो छ भनेदेखि चाहिँ भगवान् बुद्धको प्रतिमा लगाएको स्थापना गरेको कारण चाहिँ बौद्ध धर्म फैलियोस् र समस्त मान्छेलाई, समस्त प्राणीलाई यसले चाहिँ कल्याण गरोस्, यो जगतको कल्याण हेतु चाहिँ यो भगवान् बुद्धको प्रतिमा स्थापना गरेको हो। अनि सँगसँगै यहाँनिर 8वटा स्तूपा पनि छ। मैले सोद्धाखेरि मैले के थाहा पाएँ भने यो 8वटा स्तूपाले, प्रत्येक स्तूपाले चाहिँ भगवान् बुद्धको 8वटा मूल लीलाको प्रतीक अथवा चिनोको दर्शाउँदो रहेछ। अनि यो जुन चाहिँ हाम्रो भाषामा हो भनेदेखि चाहिँ छेतेन भनिन्छ, इङ्ग्लिसमा भन्यो भने चाहिँ प्यागोडा, अब नेपालीमा भन्यो भने चाहिँ स्तूपा। अनि यो स्तूपा चाहिँ यसो हेर्दा डल्लै सलिड छ, तर यो रित्तो चाहिँ छैन। यहाँभित्र चाहिँ बौद्ध धर्मको पवित्र ग्रन्थहरू यहाँ राखेको हालेको छ। त्यो सँगसँगै परम पावन दलाई लामाले चारवटा पवित्र कलश सँगसँगै धेरैवटा पवित्र चिजहरू, धातुहरू दिनुभएको रहेछ। त्यो जम्मै यो आठवटा स्तूप र भगवान बुद्धको प्रतिमाभित्र राखेर यसको अझै पावनलाई अझै बेसी पावन बनाएको छ। अनि स्तूप चाहिँ किन बनाएको भन्दाखेरि चाहिँ मान्यता के छ भनेदेखि चाहिँ, हाम्रो भाषामा छुतेन भन्छ। जुन जुन जग्गामा छुतेन छ, त्यो त्यो जग्गामा चाहिँ त्यो जग्गा पवित्र त हुन्छै हुन्छ। सँगसँगै त्यहाँनिर के हुँदो रहेछ भने, विश्वास के छ भनेदेखि चाहिँ, त्यो जग्गामा, त्यो भूमिमा, त्यो देशमा कुनै किसिमको प्राकृतिक आपदा जस्तै भल पहिरो, आँधीबेरी या भुइँचालो भन्ने इत्यादि, सँगसँगै प्राकृतिक प्रकोप भन्दाखेरि बिमारले चाप्ने जस्तै हैजा या कुनै किसिमको, अब अङ्ग्रेजी शब्द युज गऱ्यो भनेदेखि एपिडेमिक्स, कुनै किसिमको एपिडेमिक्स या हैजा फैलिनलाई दिँदैन, यसलाई रोकिन्छ भनेर मान्यता छ। अनि यहाँ मेरो दाहिनेपट्टि छ, यहाँनिर हाम्रो भाषामा हो भने युङ्ने ल्हाखाङ भनिन्छ, नेपालीमा भन्यो भने व्रत या उपवास गृह। यो उपवास गृह चाहिँ 104वाँ गान्देन ठी रिम्पोछेद्वारा उद्घाटन गर्नुभएको हो। अनि यो बौद्ध प्रतिमा र आठौँ स्तूप पनि गान्देन ठी रिम्पोछेद्वारा नै शुद्धिकरण तथा प्राण प्रतिष्ठापन पनि गर्नुभएको हो। अनि युङ्ने ल्हाखाङ अथवा उपवास केन्द्र, उपवास गृह, मैले सोद्धाखेरि मूल रूपले 16 दिनसम्म हुँदो रहेछ। यसलाई दुई दिनलाई छाचिक भन्दो रहेछ, एक जोरी भन्दो रहेछ। गर्दा आठ जोरीको भनेपछि, आठ भनेपछि 16 दिनको उपवास हुँदो रहेछ। अनि उपवासमा बस्दाखेरि चाहिँ हामीले सधैँ नै हामीहरू सत्य बोल्ने, हाम्रो मनमा कुनै किसिमको क्लेश छ भने त्यो हटाउने सधैँ नै गर्नुपर्छ। अनि उपवास बस्दाखेरि त्यसलाई अझै दह्रिलो पारेर एउटा पनि कुनै किसिमको मनमा क्लेश नराख्ने भावना राख्नु पर्दो रहेछ।
जुन रिम्पोछे आउनु भएको छ मैसुरबाट है, गान्देन ठी रिम्पोछे, गान्देन रिम्पोछे, 104 रिम्पोछे, उहाँको बारे अलिकति विशेष जानकारी गराइदिनुहोस् न।
उहाँको विस्तृत जानकारी त्यति छैन, तर म तपाईँलाई के भन्न मन लाग्यो भनेदेखि चाहिँ गान्देन ठी रिम्पोछे भनेपछि हजुरहरूले अन्य रिम्पोछे जस्तो नसम्झिनुहोस्। गान्देन भनेको चाहिँ टिबेटमा, टिबेटन बुद्धिज्ममा के छ भने चाहिँ चार किसिमको मूल स्कुल्स या यो के छ भने four main schools Tibetan Buddhism छ, चार किसिमको छ। चारवटामा चाहिँ निङ्मा, कग्यु, गेलुक, साक्य हो। गान्देन ठी रिम्पोछे चाहिँ उहाँ हो जो चाहिँ गेलुक्पा ट्रेडिसन, गेलुक्पा सम्प्रदायको सर्वोच्च लामा हुनुहुन्छ। अनि कुनै पनि मान्छे गान्देन ठी रिम्पोछे हुनुलाई साह्रो पर्छ। कसो भनेदेखि चाहिँ उहाँले चाहिँ आफ्नो गेसे भन्ने हुन्छ, गेसेको उपाधि पाए पश्चात तन्त्रको ज्ञान लिएर अनि धेरै वर्ष जप तप साधना गरेर आफूलाई स्पिरिचुअली एकदम हाइली इभल्भ बनाएपछि मात्र गान्देन ठी रिम्पोछे हुनसक्छ। अनि गान्देन ठी रिम्पोछे चाहिँ यो चाहिँ के भने हेरिडिटरी होइन। गान्देन ठी रिम्पोछे चाहिँ परम पावन दलाई लामाले नियुक्त गर्नुहुन्छ। अनि उहाँको ड्युरेसन चाहिँ अनिश्चितकाल, जबसम्म once he is appointed, he will be there till he, अब उहाँले आफ्नो पदलाई छोडे या उहाँको अब के भन्नु स्वर्गारोहण भए पश्चात मात्रै जब त्यो थ्रोन खाली हुन्छ, त्यो थ्रोनमा चाहिँ नयाँ गान्देन ठी रिम्पोछे चाहिँ परम पावन दलाई लामाले नियुक्त गर्नुहुन्छ।
हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद।
हुन्छ। ད་རྒྱལ་བ་རིན་པོ་ཆེ་ད་དགོངས་པ་དང་མཐུན་པ་ནི་འདུག་སེ་བཞེངས་པ་རེད། ད་རྒྱལ་བ་རིན་པོ་ཆེ་དགོངས་པ་དེ་ག་རེ་ཟེར་ན། ད་རྒྱལ་བ་རིན་པོ་ཆེ་ཁོ་རང་གིས་ད་འདུལ་བ་ལ་ཞུགས་པའི་ད་མི་མང་ཚོ་ཨ་ནི་ཆོས་བྱེད་པའི་སྐབས་ད་ཆོས་གོ་བ་ཡག་པོ་རྙེད་ཡ་ད་ཨ་ནི་སྐྱབས་སུ་མཆི་ཙམ་ཟེར་བ་མ་ཡིན་པ་ད།
ཆོས་ཀྱི་གོ་བ་དང་དེ་འདྲའི་རྙེད་ཆེད་དུ་དང་ཨ་ནི་དེ་འདྲའི་ཙམ་དེ་འདྲའི་ཆེད་དུ་རེད་གཙོ་བོ། ཨ་ནི་སེམས་ཅན་གྱི་དོན་དུ་ད་འདུལ་བ་ལ་ཨ་ནི་ཕན་པའི་ཆེད་དུ་རེད། གཙོ་བོ་དེ་འདི་རེད།
འདི་མཆོད་རྟེན་བཞེངས་ཡ་དང་དགོན་པ་བཞེངས་ཡ་སྨྱུང་གནས་ལྷ་ཁང་བཞེངས་ཡ་དེ་དམིགས་བསལ་རྒྱུ་མཚན་ནི་གང་ཡིན་ན། ཀ་ལོན་སྦུག་ལ་བཞེངས་ཡ།
ད་ཀ་ལོན་སྦུག་ལ་གཙོ་བོ་ད་འདི་ངོ་ཕྱོགས་ལ་ད་མི་མང་ལ་ཕན་པའི་ཆེད་དུ་རེད། ད་གཙོ་བོ་འདུལ་བ་མི་མང་དེ་ནི་ཆོས་གོ་བ་དང་དེ་འདྲའི་རྙེད་ཆེད་དུ་རེད། གཙོ་བོ་ད་འདི་རེད་ད།
र दर्शकवृन्द, यसरी आज सम्पन्न भइरहेको उद्घाटन समारोहमा है विभिन्न बौद्ध धर्म अवलम्बीहरू यहाँ आएका छन् है। र आज बौद्ध धर्म अनुसार विभिन्न सांस्कृतिक कार्यक्रमहरू सम्पन्न हुनेछ भने लगातार रूपमा यो आइतबारसम्म यस कार्यक्रम सम्पन्न हुनेछ र समापन गरिनेछ आइतबार। र आज सम्पूर्ण विभिन्न क्षेत्रबाट आएका भक्तजनहरूले यहाँ देखिरहेका छन्। हामी भित्र उपदेशहरू उहाँहरूले सुन्नुहुँदैछ र उनीहरूको बौद्ध धर्म अनुसार विभिन्न सांस्कृतिक कार्यक्रमहरू, विभिन्न नाचगान पनि प्रस्तुत हुनेछ है। र हामी तपाईँहरूलाई यस क्यामेरा मार्फत है प्रस्तुत गर्नेछौँ विभिन्न यहाँका दृश्यहरू, यहाँ जुन मूर्ति स्मारक गरी आज स्थापना गरेको छ त्यो मूर्तिको दृश्यहरू अनि जुन उपास केन्द्र है यहाँ स्थापना गरेको छ त्यसको दृश्यहरू पनि तपाईँहरूलाई हामी देखाउनेछौँ।